आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभी। समदर्शी टिभीमा आज हामी राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि उपस्थित भएका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ जसपा नेपालका प्रदेश नम्बर 1 का अध्यक्ष प्रवीण चामलिङ। उहाँ जसपा नेपालको केन्द्रीय राजनीतिक समितिको सदस्य पनि रहनु भएको छ। सर्वप्रथम कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद देसाजी।
सन्चै हुनुहुन्छ?
सन्चै नै भएर तपाईँको यहाँ इन्स्टिट्युसनमा आइपुगेर।
अनि तपाईँ आफू चाहिँ सन्चै हुनुहुन्छ, जसपा नेपाललाई चाहिँ अलिक बिसन्चो बिसन्चो लागेको जस्तो मिडियाहरूमा आइराखेको छ, फुटेको त्यस्तो के हो खास?
यो एकदम कस्तो भन्नु छ भने पार्टीलाई पनि सन्चै छ हरेक कुराहरू। पार्टीलाई तपाईँले फुट भनेको चाहिँ सामान्यतया यो पार्टीमा फुट्ने जुट्ने सामान्यतया कुरा हो। यो चाहिँ तपाईँको चाहिँ हरेक कुराहरू समय आइसकेपछि झर्ने, पाउलिने, उम्रिने, मर्ने कुराहरू हुन्छन्। यो प्रकृतिको नियमै हो। त्यसैले जनता समाजवादी पार्टीले लिएका विचार नीतिहरूका कुराहरूमा हामी जुन एउटा संयुक्त यात्रामा अगाडि बढिराख्दा, पहिचान र सङ्घीयताका कुराहरू गरिराख्दा ती तपाईँको चाहिँ विचार मिल्ने साथीहरू रहिरहेको छ। विचार मिलिन्जेल एउटै ठाउँमा यात्रा रहन्छ। जब तपाईँको चाहिँ यात्रा जब जाँदै जान्छ, कोही गलेर साथीहरूले बिच बाटोबाट छोड्छन्, कसैले तपाईँको बिच बाटो तपाईँको चाहिँ बिरामी पर्छन्, तपाईँको कसैले चाहिँ यात्राबाट त्यो एउटा अब यात्राको जुन एउटा डेस्टिनेसन हुन्छ त्यहाँसम्म पुग्दैन, आत्तिन्छन्। अब ती प्रक्रियागतै तपाईँका यी भएका घटनाहरू हुन् र पार्टीमा वैचारिक रूपमा पार्टी सशक्त, अझ चुस्त, दुरुस्त र स्फूर्त रूपमा आफ्नो पार्टीले लिएका वैचारिक लाइनको निम्ति पार्टी एकदम अग्रसर रूपमा चाहिँ अगाडि बढिराखेको छ। यसले तपाईँलाई पार्टीलाई क्षति गर्दैन नै भन्ने कुरा हो र यो पार्टी फुटहरू होइन, यसलाई पार्टीलाई चाहिँ तपाईँको अझ दर्बिलो र सशक्त बनाएको छ।
अब स्थानीय चुनाव पछाडि अर्को चुनाव आउन लागिरहेको छ होइन, सङ्घीय चुनावमा को कार्ययोजनाहरू चाहिँ के कस्तो बनाउनु भएको छ जसपा पार्टी नेपालको तर्फबाट?
होइन, यो तपाईँले ठिक भन्नुभयो। पार्टी सरकारबाट चाहिँ चुनाव पनि घोषणा मङ्सिर 4 गते भइसकेको छ, प्रदेश र सङ्घको चुनाव भइसकेको छ। पार्टीले तपाईँको वीरगञ्ज बैठकबाट तयारी रहनका लागि सशक्त रूपमा सर्कुलरहरू त्यहाँ निर्णय नै गरिसकेको छ। चुनावमुखी कार्यक्रमहरू लिएर जाने पार्टीलाई तपाईँको चाहिँ गाउँ, नगर, निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश विभिन्न भातृ सङ्गठनहरूलाई गठन पूर्ण गठन गराएर सशक्त रूपमा अगाडि बढाउने निर्णय गरिसकेको छ। यो तपाईँको चाहिँ भदौ मसान्तसम्म यी प्रक्रिया सबै गरी साउन मसान्तसम्म सबै प्रक्रिया गरेर अथवा भदौसम्म पुरा गर्ने भन्ने कुराहरू आएको छ र यसलाई पार्टीले सशक्त रूपमा चाहिँ हामीले यसलाई अगाडि बढाइराखेका छौँ। यो जुन असार साउन बर्खाको मास होइन, नेपालीहरूको एउटा खेतीपाती गर्ने समय पनि यसलाई राजनीतिक रूपमा अगाडि पार्टीले बढाइराखेको छ र पूर्ण रूपमा पार्टीले तयारीका अगाडि चाहिँ बढाइराखेको अवस्था हो। देशराज
जस्तै स्थानीय चुनावलाई, स्थानीय चुनाव, स्थानीय निर्वाचनको नतिजालाई जसपा नेपाल पार्टीको तर्फबाट तपाईँ आफैले मूल्याङ्कन गर्नुपर्दा कसरी हेर्नु भएको छ त्यो परिणाम जुन आयो?
होइन, तपाईँ एकदम यो एकदम राम्रो क्वेसन उठाउनुभयो। जनता समाजवादी पार्टी चाहिँ स्थानीय चुनावमा कुन अवस्था रह्यो, चित्त बुझ्यो बुझेन भन्ने अत्यधिक यो चाहिँ राम्रो कुरा भयो। पार्टीले सोचेका, विचार गरेका र कार्यकर्ता आधार तपाईँको नेतृत्वले चाहेका हुँदाखेरि स्थानीय चुनाव जनता समाजवादी पार्टीको लागि त्यति उत्तम रहेन। जुन यो चाहिँ तपाईँको यसको विविध कारणहरू छन् र यो रहेन। र यसलाई मात्रै हेर्ने भनेदेखि आगामी पार्टीले प्रदेश र सङ्घको चुनावलाई के गर्छ भन्ने प्रश्न चिन्हवाचक चिन्ह सुरु के अरे लागेकै छ। तथापि यसलाई हामीले के लिनुपर्छ भन्नुहुन्छ भने यसमा तपाईँको हामीले विविध कुराहरू पुऱ्याउन गर्न सकेनौँ। एक तपाईँको हामीले गठबन्धन, 5 दलीय गठबन्धन र 5 दलीय गठबन्धनका कारणमा ती गठबन्धनभित्र रहेका ठुला दलहरूले हामीलाई तपाईँको चाहिँ हाम्रो जुन परिणाम ल्याउने कुराहरूमा ठुलो असरहरू गर्यो। गठबन्धनको कारणले हामीलाई ठुलो असर पर्यो र हामीले यो कुराहरू पनि उठाइराखेका छौँ कि यो गठबन्धन 5 दलीय गठबन्धनले गर्दाखेरि हाम्रो दलहरूलाई चाहिँ तपाईँको हामी अलिक सोच विचारका साथ हामीले परिणाम निकाल्न सकेका छैनौँ। हामीसँग भोट हुँदाहुँदै गत चुनावको भन्दा तपाईँले हेर्नुहोस्, पपुलर भोटको हिसाबलाई गर्ने हाम्रो भोट बढेकै हो पर्सेन्टेजलाई हेर्ने हो भने, तर हाम्रो चाहिँ सिट सङ्ख्या घट्यो। त्यो सिट सङ्ख्या घट्नका खातिर कारण भनेको चाहिँ यो गठबन्धन कै बिचमा चाहिँ तालमेल सही तरिकाले नहुनका कारण नै हो र ठुलो दल काङ्ग्रेस र माओवादीहरूका चाहिँ कारणहरूले गर्दाखेरि पनि हामीलाई तपाईँको चाहिँ घाटा भएको छ।
र त्यस कारणले गर्दा यसलाई हामीले अहिले सशक्त रूपमा पार्टीमा पनि उठाइराखेका छौँ कि आउने चुनाव हामी यो गठबन्धन तरिकाले गयो भने पार्टीलाई पूर्ण रूपमा घाटा हुन्छ। हामी लगभग मिल्न सक्छ भने हामी एक्लै चुनाव लड्नुपर्छ भनेर चाहिँ बैठक, वीरगञ्ज बैठकमा पनि धेरै केन्द्रीय सदस्य साथीहरूले, अधिकांश केन्द्रीय सदस्य साथीहरूको चाहना त्यही छ र तल जिल्ला निर्वाचन क्षेत्रको साथीहरूको पनि चाहना यही छ, एक्लै चुनाव लड्नेछ। र यो मानेमा पनि यो के हो भन्नुहुन्छ भने हामीले किन चाहिँ गठबन्धन गर्नु हुँदैन भन्दा पनि नेपाली राजनीतिक दुईटा ध्रुवमा बाँडिराखेको अवस्था छ। एउटा तपाईँको पहिचान र सङ्घीयता पक्षधर र एउटा पहिचान र सङ्घीयता विरोधी धार। त्यसको नेतृत्व पहिचान र सङ्घीयतावादीहरूको चाहिँ नेतृत्व चाहिँ गरिराखेका चाहिँ जनता समाजवादी पार्टीले गरेका छन् भने अन्य दलहरूले तपाईँको सङ्घीयता र पहिचान विरोधी धारमा उभिएको अवस्था हो। एउटा कुनै राष्ट्रिय राजनीतिक रूपमा लाई एउटा ठिक कुनै मिसनको रूपमा मात्रै गठबन्धनलाई लिनुपर्छ। जति बेला तपाईँको चाहिँ केपी ओलीको सरकार चाहिँ प्रतिगमनपछि जानु आँट है भनेको अवस्थामा त्योभन्दा अन्य दलहरू मिलेर प्रतिगमनलाई रोकौँ भन्ने मात्रै मोर्चा हो यो गठबन्धन भनेको। यो तपाईँको चाहिँ दीर्घकालीन मोर्चा होइन, यो गठबन्धन सधैँ रहँदैन हामीले भनिराखेका छौँ। र हामी अन्य दलहरूलाई आफूभन्दा चाहिँ विचार नमिल्ने दल यी ठुला काङ्ग्रेस, कम्युनिस्ट, राप्रपाहरू चाहिँ जहिलेसुकै हामीले के भनेका छौँ भने यी प्रतिगमनकारी नै हो भनेर भनेका छौँ। र त्यस कारणले गर्दाखेरि हामीलाई कुनै कुनै मिसनको हिसाबलाई मात्रै मध्यनजर गर्दाखेरि के हो भन्नुहुन्छ भने प्रतिगमन कसले गर्दैछ त्यसलाई तपाईँको चाहिँ अहिले सचेत गराउने कुरा हो। त्यही कारण हाम्रो केन्द्रीय समितिमा पनि कुरा के उठेको छ भने यो पाँच दलको गठबन्धन रहिरहेको भने पार्टीलाई आगामी निर्वाचनमा समस्या हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ यो बेगर बरु एक्लै जनता समाजवादी पार्टी सम्पूर्ण देशको 77 जिल्लाको सबै निर्वाचन क्षेत्रमा एक्लै चुनाव लड्नुपर्छ भनेर हामीले तपाईँको नेतृत्वमा बैठकमा कुरा उठाइराखेका छौँ। हामी तपाईँको भदौ 1-2 गते पनि राजनीतिक समितिको बैठक काठमाडौँ हुँदैछ, हामी त्यहाँ पनि यो कुरा उठाउँछौँ। र हुन सक्यो मलाई व्यक्तिगत सोध्नुहुन्छ भने जनता समाजवादी पार्टी एक्लै चुनाव लड्नुपर्छ र परिणाम राम्रो आउँछ। र हामीले त्यसलाई तपाईँको स्थानीय चुनावको लागि चाहिँ जुन कमी कमजोरी त्यो कुरालाई चाहिँ मूल्याङ्कन गरेर आलोचना, आत्मालोचना, समालोचना गरेर प्रदेश र सङ्घको चुनावमा हामीले चाहिँ तपाईँको चाहिँ यो देशमा उठिराखेका हरेक कुराहरू आवाज जुन सङ्घ र पहिचानको विरुद्धमा आवाज उठेको छ, पहिचान र सङ्घको पक्षमा सशक्त काम गर्नका लागि जनता समाजवादी पार्टीले तयार गर्नुपर्छ भन्ने कुरा हामीले राखिरहेको छौँ। त्यही तरिकाले हामी जनताको माझमा पनि जान्छौँ।
जस्तै अब जब जब चुनाव आउँछ होइन, जब एक पार्टी एकीकृत भएर पार्टीका कार्यकर्ताहरू पार्टीलाई योगदान दिनका निम्ति र अझ शक्ति सम्पन्न बनाउनका निम्ति लागि पर्ने बेलामा चाहिँ पार्टी चाहिँ विभिन्न चोइटामा फुटिरहेको पाइन्छ। अब यस्तै अवस्था हो भने त प्रदेश र सङ्घको चुनावमा पनि निकै पछाडि पर्ने मूल्याङ्कन गर्न सकिन्छ नि त।
तपाईँले एउटा कोणबाट यो प्रश्न सही नै गर्नुभयो, तर अरू यसलाई यसरी हेर्नुपर्छ देशराजी, विचारहरू भनेका समय चाहिँ तपाईँलाई चाहिँ नेतृत्व गरेर जाने कुरा भिडले नेतृत्व गर्दैन, विचारमा चाहिँ सही थोरैले नेतृत्व गर्ने हो। अहिले पार्टी चैटिने कुरा र को गाने कुरामा त्यस्तो होइन। मलाई चाहिँ के लाग्छ भने यो पार्टीले काँचुली फेरेको एउटा समय निश्चित भइसकिसकेपछि हरेक कुरा मान्छेको छालाले पनि काँचुली फेर्छ, काँचुली फेरेर गएको छालाले केही असर गर्दैन, त्यसको त नयाँ आउँछ, त्यसको अनुभूति नै तपाईँलाई हुँदैन। तपाईँको पनि हातमा तपाईँको छाला उकिन्छ, सर्पले काँचुली फेर्छ, रुख बिरुवाले तपाईँको पातको पाउला फेर्छ। अब यो पाउला फेरेर चाहिँ तपाईँको चैत वैशाखमा जुन रुख उजाड भयो भन्यो भने त्यस पछाडि तपाईँको फेरि असारसम्म त्यो कस्तो हरिजम्म भएर आइहाल्छ। त्यो उजाड होइन्जेल चाहिँ यो भात सकियो कि, यो चाहिँ रुख सकिएछ कि, यो के भयो कि भन्ने हुन्छ, तर हरियो आउँछ। यसलाई चाहिँ हामीले के होइन, आशा छैन, यो त प्रकृतिको नियम हो।
हरियो आउँछ भन्ने आशा छ, विश्वास छ।
त्यसैले गर्दा यसलाई तपाईँको
जस्तै अब एकजना नेताले पनि भन्दै हुनुहुन्थ्यो पार्टी चोइटिनु भनेको चाहिँ बाँसले बढ्दै जाने क्रममा तामाले पट्यास छोडेको मात्रै हो भनेर, तर परिणाम निकै दुःखद भोग्नु परेको थियो। यस्तै त हुँदैन
होइन, उहाँले के कसले के भन्नुभयो, कसले के भन्नुभयो भने यो चाहिँ तपाईँको के हुन्छ भने स्वयंसिद्ध तथ्य भन्छ नि, तपाईँको बिहान पूर्वबाट घाम झुल्किन्छ, यो स्वयंसिद्ध तथ्य हो। बेलुका पश्चिम घाम अस्ताउँछ, जुनसुकै भए नि विश्वको कुनाबाट गर्छ भने जस्तै होइन होइन के हो तपाईँलाई मैले भनिरहेको छु नि, नेपालमा चलेको अहिले ध्रुवीकरण, राजनीतिक ध्रुवीकरण नै दुईवटा धारमा छ।
भनेपछि एक न एक दिन जसपा पार्टीले एउटा राम्रो ठाउँमा पुग्छ भन्ने एउटा आशा।
एउटा सङ्घीयता र पहिचान पक्षधर, एउटा सङ्घीयता र पहिचान विपक्ष छन्। विभिन्न पार्टी जेसुकै नाममा होस्, चाहे तपाईँको चाहिँ स्वतन्त्र अभियानको नाममा होस्, चाहे एबिसी होस्, तपाईँको राजनीतिक कम्युनिस्ट काङ्ग्रेस होस्, नेपालमा जम्मा चलेको अहिले तपाईँको मान्नु नमान्नु राष्ट्रिय राजनीतिमा चलेको दुईवटा धार हुन्, पहिचान र सङ्घीयता पक्षधर र पहिचान र सङ्घीयता विरोधी धार।
र त्यो दुईटा धारमध्ये एउटा धारको हामीले नेतृत्व गरेका छौँ, हामीले सही नेतृत्व गरेका छौँ, हामीले विज्ञानसँग सम्बन्धित कुरा गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँलाई चाहिँ एक दिन न एक दिन तपाईँ के मान्नुहुन्छ, निरन्तर हामी त्यो यात्रामा छौँ, हामी त्यो यात्रामा पुग्छौँ। तपाईँको चाहिँ यहाँ सदियौँदेखि थिचिएका, पेलिएका, मूलधारबाट पर पुर्याइएका यहाँका विभिन्न जात जाति जनजाति तराई मधेस हिमाल पहाडका तिनटै भूगोलका जनताहरूले एक दिन न्याय पाउँछन्, आफूले खोजेका चाहिँ तपाईँको अस्तित्व चाहिँ स्थापना गर्छन्। भाषा, धर्म, संस्कार, संस्कृति स्थापित हुन्छ। कसै स्थापित भइसकेकाहरूलाई विस्थापित गरेर होइन, स्थापित भइसकेकाहरूलाई निश्चित ठाउँमा गरेर विस्थापित भएकाहरूलाई पनि सही मूलधारमा तपाईँको ल्याउनको लागि चाहिँ सङ्घीय समाज जनता समाजवादी पार्टीको विचारले जोड्छ। त्यो बाटोमा हामी एक दिन पुग्छौँ। तपाईँको यो चाहिँ बिचमा हिँड्दाखेरि खुट्टामा लागेका ठेसहरू, एक दुईवटा काँडाहरूलाई चाहिँ तपाईँको अलिअलि उडेर धुलो उडेर घरिघरि आँखामा पुगेका धुलोका कणहरूले यी तपाईँको चाहिँ कुनै असर गर्दैन। यति बुझ्नुहोला होइन। यो तपाईँको चाहिँ यसले तपाईँको हामीलाई सही दिशा निर्देश गराउँछ। र यो तपाईँको एउटा तपाईँलाई मैले भने सिङ्गो भिडले केही गर्दैन, विचारले तपाईँको नेतृत्व गर्ने कुरा हो। र वैचारिक रूपमा जनता समाजवादी पार्टी को नेता नेतृत्व कार्यकर्ता विचलन भएको छैन, त्यो बाटोबाट पर पुगेको छैन। त्यो डेस्टिनेसनमा यो लक्ष्य जनता समाजवादी पार्टीले लिएका विचारको डेस्टिनेसनमा नेपाली राजनीतिकलाई एक दिन पुर्याउँछ। त्यसलाई चाहिँ पुग्छ।
एक दिन न एक दिन पुग्छ। अब प्रसङ्ग अलिकति बदल्दै होइन, जस्तै अहिले प्रदेश नम्बर 1 को नामाकरणको विषयमा एकदमै उच्च बहस चलिरहेको अवस्थामा जसपा पार्टीको उपस्थिति अलिक न्यून देखिँदैछ, या नदेखिएको हो या उपस्थिति नभएको हो।
म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले उपस्थिति कहाँ, अब म प्रदेश अध्यक्ष राजनीति यो तपाईँको अगाडि उपस्थित छु। जनता समाजवादी पार्टी त्यो चोक बजारमा बसेको भेलामा प्रदेशको नामाकरणको छलफल हुँदैन। त्यसको छलफल भनेको सदनमा हुन्छ। त्यो सदनमा पार्टी उभिएको छ। प्रदेशमा तपाईँको एकअर्का राजनीतिक दलहरू बिचमा बहस छलफल हुन्छ, त्यहाँ जनता समाजवादी पार्टी उभिएको छ। सबैभन्दा एक नम्बर प्रदेशको पार्टी यो नाम के राख्ने भनेर लिखित रूपमा पार्टीले निर्णय गरेर सबैभन्दा पहिले नामाकरणको विषयमा बोल्ने जनता समाजवादी पार्टी हो। है, यो जनता समाजवादी पार्टी हो। हामीले त यो त तपाईँको चाहिँ झन्डै 2 वर्ष पहिले नै त्यो निर्णय गरिसकेका छौँ।
जनता समाजवादी पार्टीको तर्फबाट प्रदेश नम्बर 1 को नाम कस्तो सिफारिस गर्नुभएको छ?
र अनि होइन, तपाईँ हामीले गरिसकेका छौँ। अब त्यसमा तपाईँको जनता समाज, म तपाईँलाई यही कुरा आउँदैछु, हामीले भनिसकेका छौँ यो एक नम्बर प्रदेश जनता समाजवादीले 10+1 सोचेको ठाउँमा यसमा सिँगै लिम्बुवान छ, सिँगै किराँत छ, आदि शेर्पालुङ छ र केही भाग मधेस छ। हाम्रो जुन 10+1 हुन्। र हामीले के गरेका छौँ भने हामीले जनता समाजवादी पार्टीले किराँत, लिम्बुवान, मधेस, शेर्पालुङ प्रदेश रहनुपर्छ भनेर हामीले भनेका छौँ। यो चाहिँ हाम्रो तपाईँको पार्टीको।
यो त निकै लामो नाम भयो, सम्भव हुन्छ त?
तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँको चाहिँ युके भन्छ नि, त्यसको नाम के हो? तपाईँलाई फुल फर्म थाहा छ? तपाईँलाई थाहा छैन भने त एकपल्ट पढ्नुहोस् है। तपाईँले लामो भन्नु भने त्यो कति लामो छ। अमेरिकाको नाम के हो तपाईँलाई फुल फर्म तपाईँलाई होइन?
अब त्यो त अमेरिकाले राख्यो भन्दैमा हामीले त्यस्तै अनुसरण गर्नुपर्छ भन्ने छैन नि त।
एकछिन तपाईँलाई चाहिँ होइन, मैले तपाईँलाई चाहिँ होइन, एकछिन तपाईँले होइन, यहाँ सुन्नुहोस्,
जस्तै अब यहाँ सुन्नुहोस् है, अस्ति नेपालको नक्साको के काटियो अनि भारतमा काटिएको छ, अमेरिकामा काटिएको छ भनेर त तर्क गर्न मिलेन नि।
होइन तपाईँले त्यो होइन, तर्क होइन, तपाईँलाई मैले के भने नाम लामो भयो होइन, तपाईँलाई गुन्द्रुक चाहिँ खाँदा खानु चाहिँ मन लाग्ने कस्तो घिनलाग्दो भन्दा हुन्छ। गुन्द्रुक खानाले त गुन्द्रुकको त कोचाकुचुक भएको सागै हो गुन्द्रुक भनेको। ढिँडो भन्दैको हेर्दैखेरि तपाईँको चाहिँ त्यो भाषा भने अलिकति अप्ठ्यारो खालकै हो है। त्यस कारणले गर्दा ढिँडो खानु चाहेको छ पहिचान चाहनेहरूले, जसले पहिचान चाहेको छ, 10+1 चाहेको छ, एक नम्बर प्रदेशमा चाहिँ तपाईँको यी प्रदेश रहन्छ र तपाईँको चाहिँ सबैको सहअस्तित्व लिएर जानुपर्छ। र त्यसमाथि पनि अझ 93 सांसद हुन्छ एक नम्बर प्रदेशमा, 93 मध्येमा हाम्रो 3 जना सांसद छ। त्यो सदनमा पास हुनु 62 जना सांसदहरू चाहिन्छन्, हाम्रो 3 जना छ जम्मा। र अझै कुरा गर्नुहुन्छ भने त्यो रहन्छ र त्यहाँ हामीले बोलेका कुराहरू के जाने भन्ने कुरा हो। र अर्को त्यो चाहिँ 4वटा प्रदेशको नाम कसको लिएर जाने भन्ने कुरा हो। र त्योभन्दा अझै महत्त्वपूर्ण कुरा के हो भने जो हामी पहिचानवादी र सङ्घीयतावादी छौँ भने अहिले राज्य सुरुवात मात्रै पहिचानको चाहिँ एउटा नाम मात्रको सुरुवात भएको छ। हामीले 10+1 को सपना देखेका छौँ, या त 7वटा प्रदेश मात्रै छ। 7वटा प्रदेशभित्र 10वटा खुट्टा पाइन्छ।
भनेपछि सबैलाई समेटेर जाने भन्ने कुरा।
पहिचानवादी त्यस कारणले पहिचानवादीहरूले के सोच्नु पर्यो भने अहिले के हुन्छ लामो कसरी भयो भन्ने कुरा होइन, पहिचानको कुरा समेटिन्छ कि समेटिँदैन भन्ने महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा अहिले कुरा हाम्रो कुरा त्यहाँ बिक्री हुन्छ कि हुँदैन भन्ने कुरा हो। सबैभन्दा त जसले जे के कुरा गर्ने भने अहिले सबैभन्दा पहिलो कुरा चाहिँ लाभान्वित के गर्ने त? हामीले तपाईँको चाहिँ यहाँ लिम्बुवान भनेर किराँत मधेस र के अरे शेर्पालुङका साथीहरूलाई बिच्काउनु पर्ने पार्टीले त होइन होला। यो किराँत भनेर लिम्बुवान शेर्पालुङ र उसलाई त्यसरी बिच्काउनु हुँदैन होला। यो किराँत लिम्बुवान, लिम्बुवान किराँत भनेर चाहिँ के अरे मधेसलाई त अलिकति चित्त बुझाउन सकेला। 2 नम्बर प्रदेश मधेस भएको छ, तपाईँहरूको थोरै छ, भोलि यसमा केही छलफल हो। शेर्पालुङको आधी प्रदेश पर्छ, उनीहरूलाई बिच्काउनु त हुँदैन होला। बस छलफल के गरेर एक ठाउँ ल्याउनु सक्नु पऱ्यो। अब हामीले पनि तपाईँको चाहिँ ती कुराहरू छ। त्यस कारणले गर्दा अहिले 3जना सांसदले मात्रै हामीले बोलेको पनि आउँदैन। हाम्रो जम्मा उद्देश्य के हो भने पार्टीले बोलेको 7वटा प्रदेशभित्र 7वटा प्रदेशभित्र 10वटा अटाउँदैन। यीभित्र खोज्नु भनेको हाम्रो मूर्खता हुन्छ र नेगोसिएसन हो। तर पार्टीको लाइन के हो भने त हाम्रो 1 नम्बर प्रदेशमा त यी चारवटाको त अट्नुपर्छ, दुईवटा पुरा अटेर पनि अर्को आधेर आउनु त पर्छ। त्यसै कारणले गर्दा अहिलेको लडाइँ हाम्रो कहाँ हो भने हामी अहिले चाहिँ पहिचानलाई स्थापित गर्नुपर्छ। पार्टी लाइनको कुरा यो हो। होला भोलि छलफल गर्दै जाँदा, बहस गर्दै जाँदा हाम्रो 3जनाले पनि बोल्दाखेरि त्यहाँनिर हामीले भनेको कुरा नआउनु सक्ला, होइन? कुनै त्यो कुरामा कुनै कटौती होला र कुनै काहीँ केही गर्नुपर्ने अवस्था आउला। किनभनेदेखि अहिलेको गठबन्धन 5 दलले मात्रै पनि हुँदैन, हामी सरकारमा छौँ, 5 दलको 50वटा मात्रै पुग्छ, 62 12 पुग्दैन अरू। अब एमाले नभइकन हुँदैन, उनीहरूको पनि त कुरा सुन्नु पऱ्यो होला नि त, होइन? यो प्रदेशको नामाकरण गर्ने भने त कि त तपाईँको चाहिँ कि नामकरणै अहिले नहुने अवस्था छ।
अब के गर्नुहुन्छ त?
त्यस कारणले गर्दाखेरि अनि म यो तपाईँलाई भन्दैछु,
जस्तै प्रदेश नम्बर 1 को नामाकरण जस्तै बहुमतको आधारमा, बहुमतको आडमा चाहिँ जस्तै पहिचान बिनाको नाम चाहिँ पास भएर गयो भने सगरमाथा कोशी अथवा केही पास भएर गयो भने जसपा नेपालको भूमिका के रहन्छ त अब त्यसमा?
होइन, तपाईँलाई म भन्दैछु, म तपाईँलाई त्यो कुरा तपाईँले राख्नुभयो। त्यसै कारणले गर्दा जनता समाजवादी पार्टी तपाईँको हामी के छौँ भन्दाखेरि ढुङ्गा हान्नुमा मात्रै विश्वास गर्दैन, बाटोमा उफ्रिनु मात्रै विश्वास गर्दैन, बहस छलफलसँग पनि विश्वास गर्छ। बहस छलफलमा छ जनता समाजवादी पार्टी, होइन? प्रदेशको नामाकरण, पहिचानको नामाकरण गराउनको लागि जनता समाजवादी पार्टी 1 नम्बर प्रदेश बहस र छलफलमा छ। बहस छलफलमै भइराख्दाखेरि तपाईँहरूलाई चाहिँ एउटा यति ढुक्क रहनुहोस्, 1 नम्बर प्रदेश पहिचानको नाम जोडेन भने यो नामै, यो तपाईँको नामाकरणै हुँदैन, यति ढुक्क भन्नुहोस्। म योभन्दा तपाईँलाई मैले धेरै धेरै भन्न चाहन्न। अब तपाईँको आन्दोलनको कुरा तपाईँलाई त भनिहाल्नु, त्यो बाटै नजानुहोस् न, त्यो परिकल्पनै नगर्नुहोस्। पहिचान नजोडिकन 1 नम्बर प्रदेशको नामाकरणै हुँदैन, तपाईँ त्यो कुरा पार्टीमा जानुहोस्। अब त्यो पछि अरू त्यो नकारात्मक सोच भन्छ नि, त्यो पाटोमै नजानुहोस्, होइन? त्यो पछि के गर्छ भन्ने कुरै नजानुहोस्, किनभने पहिचानको नाम जोडिएन भने त्यो बेगरको नामाकरण 1 नम्बर प्रदेशमा हुँदैन।
अब पहिचान र संस्कृति जुन अब पुरातात्विक विषयहरूमा जोड दिनुपर्छ, त्यसलाई उत्थान गर्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने पक्षमा तपाईँहरूले वकालत गरिरहँदाखेरि होइन, जस्तै आदिवासी मदन भण्डारी आदिवासी रङ्गशालालाई मदन भण्डारी रङ्गशाला नामाकरण गर्नको लागि चाहिँ उन्मुख भयो।
यति तपाईँलाई मैले ढुक्क
अनि त्यस पछाडि विभिन्न क्षेत्र जुन पर्यावरणका कुराहरूलाई चाहिँ परिवर्तित नाम राखिँदै गइरहेको छ, त्यसमा त्यसलाई चाहिँ पुरानै नाम हुनुपर्छ, कायम हुनुपर्छ, ऐतिहासिक नामै हुनुपर्छ भन्ने विषयमा चाहिँ तपाईँले के कति योगदान पुर्याउनु भएको छ?
अहिले यो तपाईँको प्रश्न कस्तो खालको आयो भनेदेखि योगदान, आफ्नो योगदान, आफूले गरेको योगदान कस्तो छ भन्ने कुरा भन्ने होइन। यो त तपाईँको यहाँको जनतालाई, आदिवासी रङ्गशालाको विषयमा सरोकार राख्ने जनतालाई सोध्नुहोस्। जनता समाजवादी पार्टी प्रदेश नम्बर 1 र या व्यक्तिगत प्रवीण चामलिङको योगदान के छ उहाँहरूलाई सोध्नुहोस्, यो मलाई सोधेर भन्ने कुरै होइन। तपाईँलाई मैले एउटै शब्दमा भन्दा त्यो आदिवासी रङ्गशाला अहिलेसम्म त्यो खाली जग्गा भए पनि रहनका होइन, त्यहाँ मदन भण्डारी बनिसक्यो। त्यो जनता समाजवादी पार्टी 1 नम्बर प्रदेशको वैचारिक छलफल र बहसको कारणबाट हो, विचारकै कारणबाट हो। त्यो अहिले समेत पनि तपाईँको बनिन सकेको छैन, अलग कुरा हो, होइन, बनाउन सकेन अलग कुरा हो, त्यहाँ रकम धेरै चाहिन्छ। तर मदन भण्डारी रङ्गशालाबाट जोगाउनका लागि जनता समाजवादी पार्टी प्रदेश नम्बर 1 को तपाईँको त्यो अहम भूमिकाको कारणले अहिलेसम्म त्यहाँ भइरहेको छ, होइन। अब तपाईँलाई अर्को कुरा के भन्दै यी कुराहरू छन् यहाँ विभिन्न, तपाईँले भन्नुभयो अहिले नाम सबै नलिउँ, यहाँ धेरै कुराहरू हिजोका कुरा बिग्रेका कुराहरू फेरि तपाईँको चाहिँ पहिचान जन्ने ती सारा कुरालाई स्थापित गर्नका लागि जनता समाजवादी पार्टीले, मैले तपाईँलाई अघि नै भने नि, नाम राख्दा के त कहाँ लुकेको छ, के छ, कता ढुङ्गा हान्नै छैन नि जनता समाजवादी 1 नम्बरले त, झन्डा बोकेर अध्यक्ष निस्केन नि, बाटोमा उफ्रेन नि भनेर साथीहरूले उठाए जस्तो होइन। यो त बस छलफलले आउने कुरा हो नि त। ती सधैँ गरिराख्यो भने त हामीले त तपाईँको ढुङ्गा हान्ने मात्रै सधैँ भइन्छ।
विचार हामी त त्यो भएन, विचार छलफल गर्नुपर्छ भन्ने त हाम्रो त चाहना र भरोसा पनि हो। किनभने त्यो 21औँ शताब्दी 17औँ शताब्दी होइन, जोसँग बल छ सबै कुरा हुन्छ। त्यसैले ती पहल कदमीहरू हामीले धेरै नै गरिराखेका छौँ होइन, हामी त्यो बाटोमा कुहिराखेका छौँ र हामीले पहिचानलाई चाहिँ तपाईँको मर्न नदिनका लागि, जोगाउनका लागि होइन, हिजोको अस्तित्व र सबै जात जातिको जोगाउनका लागि चाहिँ तपाईँको हामीले पहल कदमी नै गरिरहेका छौँ देशराज्य। त्यसैले
जस्तै अब पार्टी पौवा चौताराहरू नभत्काइउन् होइन, पार्टी पौवा चौतारा नभत्काइउन्, पुराना पुरा धार्मिक ऐतिहासिक पृष्ठभूमिहरू नमेटाइउन् भनेर तपाईँहरू सङ्घर्ष गरिरहँदा अथवा तपाईँले बहस चलाइरहँदा तपाईँहरू चाहिँ विकास विरोधी हो, यिनीहरू विकास विरोधी हो भन्ने आरोप आउने गर्दछ। के हुन्छ त यो जुन पार्टी पौवा नभत्काउनाले जुन आदिवासी जनजातिले चाहिँ आफ्नो आस्थाको धरोहर मान्दै आएका कुराहरूलाई संरक्षण गर्दिनाले यसको पछाडि लजिक चाहिँ के छ त, यसले फाइदा चाहिँ के पुर्याउँछ त?
होइन, यस्तो छ तपाईँको यो हामीले त्यो पहल पनि गरिरहेछौँ। मलाई घरि कहिले के लाग्छ भने हामीलाई विकास विरोधी पनि भन्छ, यो चाहिँ मलाई हाम्रै कमजोरी हो जस्तो लाग्छ यो। किनभने हामीले यो कुरा बुझाउनु समाजलाई बुझाउन सकेनौँ। जसरी तपाईँको त्यो पार्टी पौवा एउटा पहिचानका चाहिँ कुराहरूलाई चाहिँ तपाईँको होइन चाहिँ जोगाउनुपर्छ भने ठाउँ ठाउँ टिपिकल छ नि त, धाम देवी देवता कुनै जातले नमानेको ठाउँमा कुनै कुनै चुच्चे ढुङ्गा होइन, गिद्धेभिर भन्ने त छ नि यो सबैको भाषामा, त्यो चाहिँ त्यो भनिआएको कुरा त्यो जस्ताको तस्तै रहनुपर्छ भन्ने हाम्रो चाहना हो। त्यो चुच्चे ढुङ्गालाई भत्काएर तपाईँको चाहिँ डोलो ढुङ्गा बनाउनु हुँदैन भन्ने कुरा हो। त्यसको त्यो अस्तित्व जोगाउनुपर्छ, त्यो प्राकृतिकसँगका कुराहरूलाई बचाउनुपर्छ भन्ने। तर यी कुरा त्यसले फाइदा के गर्छ भनेर चाहिँ जो हामी छौँ हामीले त्यसलाई बुझाउन सकिएको छैन समाजमा, त्यो हाम्रै कमजोरी कुरा हो। हामीले ती कुराहरू चाहिँ बुझाउन सक्नुपर्दा यत्रो कुरा नै उठ्दैन थियो। त्यसले फाइदा के गर्छ भन्नुहुन्छ भने त्यस ठाउँका तपाईँको चाहिँ त्यहाँका पार्टी पौवा पुरानो संरचना हरेक कुराले त्यस ठाउँमा हिजो कस्तो खालको चाहिँ समाज थियो, कस्तो खालको जात बस्थ्यो, कस्तो खालको चाहिँ सभ्यता भएकाहरू बस्थ्यो भने त्यो कुराले झल्काउँछ। र त्यस ठाउँमा हिजो चाहिँ कसले खोरिया फाँडेछ, कसले त्यो मानव बस्ती बसाएछ, त्यहाँको सभ्यता कसरी सुरु भएछ भन्ने कुराहरू चाहिँ ती पौराणिक कुराहरूले, पुरातत्व कुराहरूले चाहिँ तपाईँको के गर्छ, एड्रेस गराउँछ। र त्यो कारणले गर्दाखेरि चाहिँ त्यो अहिले त्यस्ता कुराहरू धेरै भत्केर धेरै बिग्रिँदाखेरि अहिले ती कुराहरूको अस्तित्वको कुरा चाहिँ बिग्रिँदै गइरहेको छ, अपभ्रंश कति ठाउँमा भइराखेको छ। र ती कुराहरू जस्ताको तस्तै रहनुपर्छ। त्यसले चाहिँ एउटा तपाईँको चाहिँ त्यो सभ्यतालाई झल्काउँछ होइन, यसले चाहिँ तपाईँको त्यो हामी त्यो चाहिँ मानव सभ्यतालाई जोडेर जान्छ र त्यो कुरालाई चाहिँ एड्रेस गर्न सकिन्छ भन्ने उद्देश्य हो। त्यो कुरा मलाई लाग्छ त्यही हो। तर यी कुराहरू चाहिँ हामीले समाजमा बुझाउन सकिराखेका छैनौँ होइन, नबुझाउन सकेर हामीले विकास विरोधी भनेका छन् होइन। पार्टी पौवा तपाईँको चाहिँ सार्वजनिक यो त यस्तो हो नि त, तपाईँको सिधा भाषा भन्यो भने हिजो चौतारा भनेको चाहिँ यसो सबै बसेर यसो बहस छलफल गर्ने हावा खाने ठाउँ हो। अहिले बजारतिर चाहियो भने खाली जग्गा भन्छ नि तपाईँको, यसो पार्क अलिक नयाँ आधुनिक भन्छ चिल्ड्रेन पार्क, कुनै के वृद्ध, कुनै के पार्क, अर्को के पार्क भन्छ। किन भन्दा त्यो बिहान बेलुका यसो हावा टहलिने भने त्यो पहिले पनि पार्क चौतारा त्यसै गर्थे। त्यो पार्टी पौवा चाहिँ के हुन्थ्यो भने पहिले पहिले यात्रा गर्दा मान्छेले तपाईँको लामो हिँड्ने, बिचौदी बस्ती नहुने, बस्ने ठाउँ, पानी पर्दा जोगिने ठाउँ होइन। त्यो अहिले त विविध होटेल लजहरू छन्, बस्छन्, त्यति बेला त त्यो पनि हुँदैन थियो। त्यस कारणले गर्दाखेरि ती कुरा चाहिँ पार्टी पौवाको चाहिँ त्यसको महत्त्वपूर्ण कुरा थियो। त्यस कारणले गर्दा यी कुराहरूलाई चाहिँ त्यो तत्त समाएका चाहिँ ती कुराहरू मानव सभ्यतालाई विकास गराउने, उन्मुख गराउने पुरातत्व कुराहरू चाहिँ जोगाएर राखियो भने यो चाहिँ इतिहास यो रहेछ भन्ने कुरा पनि देख्छ, त्यो सभ्यतालाई पनि जोड्छ त्यसले। त्यस कारणले गर्दा यी कुराहरू चाहिँ तपाईँको जोगाउनुपर्छ। अहिले हामीले तपाईँको चाहिँ ती त्यो चौताराहरू जोगाइराख्ने भयो, बरपिपल भएका चौतारा जोगाउने भए अहिले हामीले पार्क बनाइराख्नु पर्छ, बजारको बिचमा खोज्नु पर्दैन। त्यसैले तपाईँको चाहिँ अवस्था त्यही हुन्छ नि त। किनभने पहिला ठुल्ठुला बजारको बिचमा पनि थिए, बरपिपलको रुख किन चाहिन्छ भन्दाखेरि तपाईँको चाहिँ पारावरणको के अरे पर्यावरणको हिसाबले पनि त्यो महत्त्वपूर्ण कुरा छ, त्यसले तपाईँको गराउँथे। तर अहिले त के भइदियो भने सहर बजार विकासको नाममा चाहिँ तपाईँको कङ्क्रिटको सहर, बिहान बेलुकै सास फेर्न गाह्रो, उकुस मुकुस, यो अवस्था चाहिँ नहोस् है। त्यो समाजलाई र त्यो बेलाको ती कुराहरू र त्यो समाजलाई बुझाउन सकियो भने चाहिँ ठुलो महत्त्वपूर्ण काम बन्छ।
जस्तै अब म फेरि प्रदेश नम्बर 1 नामकरणकै विषयमा म एकपटक फर्किन चाहेँ। अब यहाँनिर प्रस्तावित नामहरू सगरमाथा आएको छ, कोशी आएको छ, सप्तकोशी लगायत विभिन्न नामहरू, किराँत सगरमाथा, किराँत लिम्बुवान, लिम्बुवान किराँत लगायतका विभिन्न नामहरू चाहिँ प्रस्तावित रूपमा आएका छन्। अब जसपा नेपालले चाहिँ यो नामहरू मध्येमा जस्तै कुन नाम चाहिँ भएदेखि सहमतिमा जान सक्ने अवस्था, अथवा अहिले तपाईँ पोलिट ब्युरो सदस्य केन्द्रीय राजनीतिक समिति सदस्यको हैसियतले बोल्नु पर्दाखेरि अहिले कस्तो प्रक्रिया चलिरहेछ? त्यो नाम कुन चाहिँ सम्भावना होला त? कुन नाम राखेर जाने सङ्केत देखिएको छ अहिले?
त्यो मलाई व्यक्तिगत सोध्नु भएको, पार्टीको अध्यक्षलाई सोध्नु भएको भने किराँत, लिम्बुवान, मधेस शेर्पालुङ नाम सबैभन्दा बेटर।
बेटर नाम त्यो हो
त्यो पार्टीले सोधेको थियो र मलाई सोद्धा पनि त्यही नै बेटर हो, त्यही आउनुपर्छ,
र त्यो आएन भने कतिसम्ममा चाहिँ सहमति हुन सक्छ त?
आउनुपर्छ। हो, अब होइन यस्तो गरौँ, यो तपाईँको अड्कलबाजी, जनता समाजवादी पार्टी 1 नम्बर प्रदेश अड्कलबाजीमा हिँड्दैन, बस छलफलमा छ। बस छलफलमा भएका कुराहरूलाई बाहिर भन्नु मिल्दैन होइन। यो चाहिँ के हुन्छ भने अदालतमा चलेको मुद्दा चाहिँ बाहिर चाहिँ तपाईँको अर्को बस छलफल गर्नु हुँदैन, त्यो अदालतले निर्णय गर्छ। अहिले हामी बस छलफलमा छौँ। हामी जसले पहिचान बुझेको निर्णय छैन, जसले पहिचान बुझेको छैन त्यहाँका सांसदहरू, सभा सचिवहरूलाई, पार्टीलाई हामी बुझाउँदैछौँ यसले के फरक पर्छ, हामी त्यो चाहिँ त्यो छलफलमा छौँ।
निर्णय भएको छैन
यो पहिचानले चाहिँ के असर पार्दैन, यो चाहिँ कुरा हो, यो गरौँ भनेर हामी चाहिँ एउटा तपाईँ खोजमा छौँ, उहाँहरूसँग बस छलफलको विषयमा छौँ होइन, बस छलफलको कुरामा छौँ होइन। कोशी बनाउँदा के हुन्छ, सप्तकोशी बनाउँदा के हुन्छ, सगरमाथा बनाउँदा के हुन्छ, किराँत मात्रै बनाउँदा के हुन्छ, लिम्बुवान किराँत बनाउँदा के हुन्छ होइन, किराँत लिम्बुवान मधेस शेर्पालुङ बनाउँदा के हुन्छ, अथवा त्योभन्दा फाल्टो विराट बनाउँदा के हुन्छ, विजयपुर बनाउँदा के हुन्छ, यी कुराको हामी अहिले तपाईँको चाहिँ यो आन्तरिक यो हामी बस छलफलमै हौँ होइन।
र कहिलेसम्ममा यो बहस चाहिँ टुङ्गिन्छ जस्तो छ त?
होइन, यो अब यस्तो छ, यसमा तपाईँलाई होइन चुनावपछि गयो भन्दै यो सदनले टुङ्ग्याउँदैन, सम्भावना त्यो पनि प्रबल छ है।
चुनाव पछाडि जान्छ?
अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने समस्या तपाईँलाई मैले के भन्ने भने जसले कोशी मात्रै भन्दैछ, सगरमाथा भन्दैछ, उहाँहरूको पनि बहुमत पुग्दैन होइन। जसले पहिचानवादी नाम राखौँ भन्छ त्यताबाट पनि पुग्दैन बहुमत। नपुगिसकेपछि यो त नेगोसिएसनमै जानुपर्ने अवस्था हो छ। तर त्यसैको विषय छलफल, बहस छलफल चाहिँ चलिराखेको छ होइन। र त्यसलाई टुङ्ग्याउनु यो चाहिँ तपाईँको चाहिँ अब हाम्रो चाहना सोध्नुहुन्छ भने जनता समाजवादी प्रदेश नम्बर 1 हो भने यो त तपाईँको यो सदनले चुनावभन्दा पहिले यही सदनले सक्नुपर्छ भन्ने हाम्रो त चाहना हो। तर हाम्रो त चाहना मात्रै हुने भयो, 93मा 3 चाहना मात्रै भयो होइन, 62 59 अरू नै छ। त्यस कारणले गर्दा हामी त्यो लबिङमा छौँ। अब सफल असफल एउटा ठाउँमा छ, तर तपाईँको यो सदनले चाहिँ नाम टुङ्गाएन भने यो चाहिँ अत्यन्तै दुःखद घटनै हो 1 नम्बर प्रदेशको लागि, हामी त्यो पनि भन्छौँ। यो चाहिँ तपाईँका जो ठुला दलहरू छन् उहाँहरूले नगरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना, उहाँहरूलाई अनुरोध पनि गरिराखेका छौँ। तथापि तर त्यो घटना भइहाल्यो भने, अहिले नाम भएन भने चाहिँ हामी तपाईँको लाई पनि यसलाई अब दुःखका साथ आउने चुनावमा अब हामी जनतालाई आह्वान गर्छौँ, हामी पहिचानवादीहरूलाई त्यहाँ बहुमत दिनुहोस्, हामी पहिचानको नाम राख्छौँ भन्ने कुरामा हामी त्यो कुरामा चाहिँ निश्चित छौँ।
अब एउटा काल्पनिक कुरो, जस्तै प्रदेश नम्बर 1 को नाम अहिले तपाईँहरू नामकरण होस् भन्ने एउटा चाहना नेपाल जसपा नेपालको रहेको छ र यो चाहिँ पहिचान इतर नाम भएर गयो भने चाहिँ नभएकै राम्रो भन्ने होला तपाईँहरूको के छ यस्तो?
तपाईँलाई मैले यस्तो अहिले पनि कुरा गरेँ,
तपाईँले अघि भनिसक्नु भएको छ, पहिचान बिनाको नाम भयो भने जसपा नेपालको लागि स्वीकार्य छैन,
देशराजी हो, मैले पहिलो कुरा त तपाईँलाई पैसा नै नेगेटिभ नगर्नु अघि नै भनेको मैले, यो नेगेटिभ क्वेसन हो। तर त्योभन्दा पनि उत्तर मैले अघि दिइसकेँ, तपाईँको पहिचान बेगरको नामै आउँदैन, नामाकरण भयो भने मैले भनिसकेँ। हाम्रो चाहना के हो भन्ने कुरा होइन, हाम्रो चाहना भनेको त साँच्चै भन्नुहुन्छ भने 10वटा प्रदेश बन्नु पर्यो, हामीले भनेको 10+1 नाम हुनु पर्यो भन्ने कुरा हो। तर 1 नम्बरकै कुरामा हामी त्यो कुरामा पनि के कन्फर्म छौँ भन्नुहुन्छ भने 7वटा प्रदेशभित्र 10वटा अट्दैन भन्ने छौँ, 6वटाको भइसक्यो, 2टा प्रदेश किराँत र लिम्बन जम्मै यही प्रदेशमा छ, शेर्पालुङ आदि छ, मधेसको भाग अलिकति छ। यसमध्येमा पनि 2टा प्रदेश पनि 7 नम्बर त भयो, यो के अरे 1 नम्बर प्रदेश दुईटाको पनि नामाकरण त हुँदैन नि, होइन, नामाकरण त हुँदैन नि। त्यस कारणले गर्दा हामी के ढुक्क मान्नु सक्नुहुन्छ भने पहिचानको नामाकरण नहुने हो भने 1 नम्बर प्रदेश तपाईँ अर्को हुँदै हुँदैन, त्यति चाहिँ ढुक्क हुनुहोस्, त्यति ढुक्क हुनुहोस्।
त्यति ढुक्क होला।
पहिचानवादी साथीहरू के भन्छ भने पहिचान बेगरको नाम घोषणा हुँदैन, यति ढुक्क हुनुहोस्।
ल, धन्यवाद छ तपाईँले आज जसपा नेपालको तर्फबाट तपाईँ प्रदेश नम्बर 1 अध्यक्ष र केन्द्रीय राजनीतिक समिति सदस्यको तर्फबाट नेपालको राजनीतिक अवस्थाको बारेमा केही कुराहरू, धेरै कुराहरू जानकारी गराउनु भयो र समदर्शी अनलाइनको कार्यालयमा पनि तपाईँ आइपुग्नु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई धन्यवाद। र यो तपाईँले यो जसले यो हेरिराख्नु भएको छ सम्पूर्ण पार्टीका साथीहरूलाई म यो आह्वान गर्छु, प्रदेश नम्बर 1 का सम्पूर्ण तह र तबकाका साथीहरूलाई आउने मङ्सिर 4 गतेको प्रदेश र सङ्घको चुनावको लागि सशक्त रूपमा आफ्नो ठाउँबाट सङ्गठनलाई चुस्त दुरुस्त बनाएर तयार रहनका लागि र लाग्नका लागि म तपाईँकै मिडियाबाट सम्पूर्ण मेरा पार्टीका साथीहरूलाई अनुरोध गर्दै सम्पूर्णमा म बिदा चाहन्छु। जय लिम्बुवान, जय किराँत, जय मधेस, जय शेर्पालुङ, जय सङ्घीय। नमस्कार।